जाऊ, तर म चाहिँ जाँदिनँ। यति भनेर भगवान शङ्कर ध्यान गर्न लाग्नुभयो। माता सती पनि आफ्नो बुबाको घरतिर लाग्नुभयो। भगवान शङ्करले आफ्ना सेवकहरूलाई सतीको पछाडि पछाडि पठाइदिनु भयो। सती माता दक्ष प्रजापतिले गरिरहेको यज्ञ स्थलमा पुग्नुभयो। गएर सुरुमा आफ्नी आमालाई भेट्नुभयो। हेर्नुहोस् है, माइत जबसम्म छ, कहिलेसम्म छ माइत भन्दा जबसम्म आमा हुनुहुन्छ। माई हुनुहुन्छ भने माइत छ, माई हुनुहुन्न भने माइत जानै मन लाग्दैन होला, होइन? आमा नहुनेहरूलाई थाहा होला। जबसम्म आमा हुनुहुन्छ तबसम्म मात्र त्यो माइत जान मन लाग्छ, माइतमा रोनक आउँछ। जब आमा हुनुहुन्न त्यसपछि माइत जान नै मन लाग्दैन। सती माता सुरुमा गएर आफ्नी आमालाई भेट्नुभयो। गएर आफ्नी आमालाई अङ्कमाल गर्नुहुन्छ। प्रसूति माता पनि कति बेला मेरी छोरी आउँछ भनेर पर्खिरहनु भएको थियो। त्यस यज्ञमा सती माता नहुनुको पीडा केवल प्रसूतिलाई मात्र थियो, अरू कसैलाई थिएन। सती माता अब आफ्नो बुबालाई भेट्न भनेर जानुभयो। दक्ष प्रजापतिले सतीलाई देखे नदेखे जसै गरे, वास्तै गरेन। सती माताले शिवको भाग खोज्न लाग्नुभयो त्यस यज्ञमा, तर भगवान शङ्करको भाग भेट्नु भएन। अत्यन्त दुःख लाग्यो सती मातालाई। दक्ष प्रजापतिलाई अनेक प्रकारले गाली गर्न लाग्नुभयो, तैँले शिवलाई चिनेको पनि रहेनस्, शिवको यत्रो अपमान गरिस् तैँले, अब म कैलाशमा फर्केर जान्न, किनभने कैलाशमा म फर्केर गएँ भने भगवान शङ्करले मलाई दाक्षायणी भनेर बोलाउनुहुन्छ, दक्षकी पुत्री भनेर बोलाउनुहुन्छ, र तेरो शरीरबाट तँबाट आएको मेरो यो अंश मलाई चाहिँदैन अब भनेर त्यस यज्ञमा अग्निमा आफ्नो आत्मदाह गर्नुभयो। नारद मुनिले भगवान शङ्करलाई गएर भन्नुभयो, प्रभु, माता सतीले आफ्नो शरीर छोड्नुभयो, त्यस अग्निमा आफ्नो शरीरलाई भस्म बनाउनु भयो भनेर भगवान शङ्करलाई सुनाउनु भयो। भगवान शङ्कर अब रिसले आँखा राता राता पार्दै ताण्डव गर्न लाग्नुभयो। ताण्डव गर्दै आफ्नो जटालाई समाएर भुइँमा पछार्नु भएको थियो। त्यस जटाबाट वीरभद्रको उत्पत्ति भयो। भगवान शङ्करले वीरभद्रलाई दक्षको यज्ञ नाश गर्न भनेर अराउनु भयो। वीरभद्र अब दक्षको यज्ञ भए ठाउँतिर जानुभयो। पछाडि पछाडि भूत प्रेत गणहरू पनि वीरभद्रका पछि पछि लागेर गए। त्यस यज्ञमा गएर सबैजनाले यज्ञलाई भत्काउन लागे। कोही यज्ञ पात्र भत्काउँछ। वीरभद्रले भृगुको दारी तानिदिनु भयो, दारी उखेलिदिनु भयो, भग महाराजको आँखा निकालिदिनु भयो, सबै यज्ञ भस्म गरिदिनु भयो र अन्तिममा दक्षको शिरलाई काटेर त्यस यज्ञमा डढाइदिनु भयो। अब सबै
बोलो रामचन्द्र भगवानको।
देवताहरू।
मैले थोरै समय दिएँ भक्तजनसँग कि अहिले भरे बेलुका 7 बजे हाम्रा केही भक्तजनहरूले आफ्ना स्वर्गवासी हजुर।